आदरणीय विमला भण्डारीज्यूलाई म स्टेज प्रदान गर्दछु।
ए टिके सांसद पद हो, के 3 वर्ष भइसक्यो, अब 2 वर्ष बाँकी त छ। कर्मचारीलाई पो हो मान्ने, अब 5 वर्षकोलाई त अर्कोचोटि पाउँदैन।
यानि कि बालबालिकाहरूसँग पनि अलिक बढी काम गर्ने मैले एउटा मौका प्राप्त गरेको छु। तसर्थ यो बेन्चमा, यो डेस्कमा आज बसिरहेका युवा साथीहरूको बेलामा हामीले केही छेड्नुपर्छ, केही चाहिँ आन्दोलन गर्नुपर्छ विकासका लागि, परिवर्तनका लागि भन्ने पङ्क्तिमा पनि उभिएका केही अनुभवहरू छन्। म गण्डकी प्रदेश सरकारको प्रेस रजिस्ट्रार भएका नाताले आज म जहाँ छु, म एउटा मिडियाको नियमन गर्ने ठाउँमा र प्रदेश सरकारलाई जनता र सरकार बीचको पुलको रूपमा काम गर्ने जिम्मेवारी सहित पनि यहाँ छु। र यसले के काम गर्छ र यहाँहरूसँग हामी कसरी कनेक्ट हुन सक्छौँ त 11वटै जिल्लाका साथीहरूसँग प्रदेश सरकार र यहाँबाट प्रदान गरिने सेवा सुविधा र सँगसँगै त्यहाँ घचघचाउनका लागि तपाईँ र मेरो कार्यालयको सम्बन्ध पनि स्थापित गर्नका लागि पनि आज यो माइक लिएर म यहाँहरूसँग छु। प्रेस रजिस्ट्रार कार्यालय भनेको यो चाहिँ गण्डकी प्रदेश सरकारले लामो समय सातौं वर्षसम्म लगाएर पास गरेको कानुन आम सञ्चार ऐन पश्चात प्रेस रजिस्ट्रार कार्यालयको अवधारणा आयो र नेपालमा अहिले 3वटा प्रदेशमा प्रेस रजिस्ट्रार कार्यालयको स्थापना भएको छ, बागमती, मधेस र गण्डकीमा। र नेपालभर आएका प्रेस रजिस्ट्रारहरूमा म संस्थापक प्रेस रजिस्ट्रारको रूपमा र नेपालकै पहिलो महिला प्रेस रजिस्ट्रारको रूपमा म यहाँ बसेर काम गर्ने एउटा सुवर्ण मौका मैले प्राप्त गरेको छु। मेरो जीवनकालमा जब म विद्यार्थी थिएँ, विद्यार्थी कालदेखि नै मलाई के लाग्थ्यो भने समाज परिवर्तनका लागि हामी अरूलाई गाली गर्ने भन्दा पनि आफैले केही गर्नुपर्छ भन्ने नियत थियो। तपाईँहरू जस्तै अत्यन्तै तातो रगत लिएर आफ्ना विद्यार्थी कालका सम्झनाहरू आज पनि मलाई त्यो बेन्चमा, त्यो डेस्कमा यहाँहरूलाई देखिरहँदा म त्यहीँ छु भन्ने अनुभूति हुन्छ। र जब मैले आफ्नो करियर सुरु गरेँ, मेरो पृथ्वीनारायण क्याम्पसमा मैले अध्ययन गरेँ। त्यो अध्ययन पश्चात मैले बिस्तारै मास कम्युनिकेसनकै यात्रामा आफूलाई लगेँ, आफ्नो पढाइ पनि यसरी अगाडि बढाएँ। र सानो हिसाबमा कुरा गर्नुहुन्छ भने मैले पत्रकारिता सुरु गरेदेखि नै पोखरामा एफएम रेडियो स्थापना भए। तत्कालीन समयमा 2001 साल थियो, एफएम रेडियो सुरु भए। त्यस पछाडि हामी मिडियामा काम गर्ने औँलामा गन्ने दुई चारजना महिलाहरू मात्रै थियौँ। यसरी मेरो यात्रा सुरु भएको थियो। त्यहाँभन्दा हरूले आउनुहुन्थ्यो, पुरुषहरू हिचकिचाउनुहुन्थ्यो त्यो बेलामा। अनि फर्स्ट भोइस चाहिँ उद्यमशीलता किन हुन्छ भनेर मैले धेरै ठाउँमा जवाब दिनु परेको तितो अनुभव पनि मसँग छ। यदि हामीले आफ्ना लागि, समाजका लागि, परिवारका लागि कहीँ न कहीँ कसैलाई सहयोग हुने गरी उद्यमशीलताका क्षेत्रमा पाइला अगाडि बढाएनौँ भने हामीले धेरै कुरा गर्छु भनेर भाषण गरे पनि यी कैयन कुराहरूले रोक्ने रहेछ। तसर्थ त्यति बेला महिलाहरू मात्रै, अनुभव नभएका फिमेल चाहिँ जर्नलिस्टहरू राखेर रेडियो इस्टाब्लिस गर्नु सजिलो थिएन। उहाँहरूसँग केही पनि अनुभव थिएन। मलाई सम्झना छ, भ्याकेन्सीमा मैले लेखेको थिएँ मलाई यो यो कर्मचारी चाहियो, तर अहिलेसम्म अनुभव नसङ्गालेका, अनुभव नभएका कोरा व्यक्तिहरू चाहिँ ल्याएर भ्याकेन्सी अनाउन्स गर्दा नै त्यसरी मैले आफ्नो एउटा उद्यमशीलताका पाठमा काम गरेँ। पोखराका धेरै ठाउँमा महिला दिदीबहिनीहरू, मलाई लाग्छ करिब 4000देखि 5000 महिलाहरूलाई हामीले एन्टरप्रेनरसिपमा काम गरेका छौँ। विभिन्न खालका प्रोग्रामहरू, विभिन्न खालका साना कुटीर उद्योगहरू सञ्चालन गर्नका लागि हामीले लगानी पनि गऱ्यौँ र उहाँहरूले आज काम गरिरहनु भएको छ, उत्पादन पनि गरिरहनु भएको छ।
पाइसक्नु भएको छ विमला भण्डारीज्यूलाई आगामी दिनमा पनि सुखद यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट एकचोटि जोरदार ताली सम्मान गरिदिने अनुरोध छ। र अब भने हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिम दुई तरिकाले हुनेछ। अघि मैले डेजर्ट दुई तरिकाले खाने भने जस्तै अन्तिम दुई तरिकाले हुनेछ। एउटा चाहिँ औपचारिक रूपमा आजको यस कार्यक्रमका सभाध्यक्षले मन्तव्य राखेर चाहिँ तपाईँहरूको कार्यक्रम औपचारिक रूपमा समापन गर्नुहुनेछ। अर्को एउटा समापनको कार्यक्रम चाहिँ के छ भने तपाईँहरूलाई आउने जाने डेजर्ट भन्दा पनि मिठो छ यो। सुनिसक्यो होइन, सुनिसकेको विषय रहेछ, रमाइलो लाग्यो। डेजर्ट भन्दा पनि मिठो तपाईँहरू जाने बेलामा जानका लागि र आउँदाखेरि भएको खर्च चाहिँ राष्ट्रिय युवा परिषदले बेहोर्ने गरी व्यवस्था गरेको छ। तपाईँहरूले ए सबै खर्च होइन रे, भाडा मात्रै। त्यसका लागि एकपटक जोरदार तालीले राष्ट्रिय युवा परिषदलाई अनुमोदनका निम्ति अनुरोध गर्दै यसै बिचमा मायाको चिनो प्रदान गरिदिनुका निम्ति म राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूलाई अनुरोध गर्छु। हामीहरू युवाहरूको निम्ति काम गर्नका निम्ति यो संरचनामा बसेर काम गरिरहेका छौँ। हामीसँग जोडिनुका निम्ति अनुरोध गर्दै म अबको समय समापनका निम्ति अनुरोध गर्दै आफ्नो भनाइ यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल सरकार राष्ट्रिय युवा परिषदद्वारा आयोजना गरिएको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयसँग समन्वय भएको र अझ कार्यकारी रूपमा नगर युवा परिषद पोखरा महानगरपालिकासँगको समन्वयमा आयोजना भएको आजको एक दिवसीय युवा उद्यमशीलता प्रवर्धन सम्मेलन कार्यक्रम कतिपय कमी कमजोरीहरूका बावजुद भव्यतापूर्वक, सभ्यतापूर्वक उल्लासमय वातावरणमा सम्पन्न भएको छ। सङ्घ प्रदेश र स्थानीय तहले युवाहरूका निम्ति गर्ने के कस्ता अवसरहरू छन्, चुनौतीहरू के छन्, समस्याहरू के छन्, समाधानको पहिलो मार्ग के हो, यी तमाम विषयमा हामीले छलफल गर्ने जमर्को गरेका थियौँ। आज यो सुरुवात मात्रै हो, यो अन्त्य होइन। र उद्यमशीलता भन्ने शब्द हामी त 30-35 वर्ष पुग्दासम्म पनि सुनेका पनि थिएनौँ। आज तपाईँहरूले यो जेनजी पुस्ताले उद्यमशीलताको विषयमा बहस गर्ने मौका प्राप्त गर्नुभएको छ, छलफल गर्ने मौका प्राप्त गर्नुभएको छ। अब आफूले ढोका कहाँ गएर ढकढक्याउने हो, केही न केही हुटुटी पैदा भएको छ। त्यस अर्थमा तपाईँहरूले यो कुरालाई अब आगामी दिनमा यसलाई सुरुवात मात्रै ठानेर आजै सकिहाल्यो, आज बहस भयो आजै सकियो, यस्तो पक्कै पनि ठान्नु हुने छैन। त्यस अर्थले तपाईँहरू उद्यमशीलताको नयाँ यात्रामा आगामी दिनमा अगाडि बढ्नुहुनेछ। र मैले के भन्ने गरेको छु भने लिडरसिपको कुराकानी गर्दै गर्दा यो एक ढङ्गले लिडरसिप समिट पनि हो। मैले लिड वेयर you are भन्ने गरेको छु। तपाईँ लिडर बन्नको निम्ति पोलिटिक्समा मात्रै लाग्नुपर्छ भन्ने जरुरी छैन, एउटा पाटो मात्रै हो पोलिटिक्स। तपाईँ पोलिटिक्सको लिडर बन्न सक्नुहुन्छ, तपाईँ अन्टरप्रेनरसिपको लिडर बन्न सक्नुहुन्छ, तपाईँ मिडिया सेक्टरको लिडर बन्न सक्नुहुन्छ, तपाईँ एकाडेमिक सेक्टरको लिडर बन्न सक्नुहुन्छ, तपाईँ व्यवसायको लिडर बन्न सक्नुहुन्छ, हर क्षेत्रमा लिडर बन्नुहुन्छ। तपाईँ जहाँ पुग्नुहुन्छ, जहाँ जानुहुन्छ, संसारका 8 अर्ब मान्छेहरूको फरक फरक टिम छ, फरक फरक सोच्ने तरिका छ, सबैले एउटै ठाउँमा जानु।